आउनुभयो। आज हामीले त्यही समितिबाट विद्रोह गरेर समानान्तर समिति गठन गरेका छौँ। नेपाल शिक्षक महासङ्घले भर्खरै सम्पन्न गरेको आन्दोलनमा हामीले उठाएका सवालहरूमा, हामीले उठाएका मुद्दाहरूमा सम्बोधन नभइसकेपछि यो देशमा के गरी खाने वातावरण छैन त? यो देशमा युवा शक्ति सधैँ पलायन हुनुपर्ने हो? यत्र आम विद्यार्थीहरू के सामुदायिक विद्यालयमा खुल्ला विज्ञापनबाट आउन नपाउने हो? सधैँ आन्तरिकको नाममा के हामीले हजारौँ लाखौँ विद्यार्थीको भविष्य बर्बाद बनाइरहनु पर्ने हो? यसका वैकल्पिक उपायहरू छैनन् भन्ने सम्बन्धमा नेपाल सरकारलाई 9 बुँदे सुझावसहित हामीले महोत्तरी जिल्लाको बर्दिवासमा सम्पन्न गरेको बर्दिवास भेला तथा बर्दिवास घोषणापत्र यो शिक्षाको इतिहासमा क्रान्ति हुनेछ, आम विद्यार्थीहरूले यसमा प्रवेश पाउनेछन् भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु होला।
एवं उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा नेपाल राहत शिक्षक राष्ट्रिय समितिको सदस्यको हैसियतमा यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। शिक्षकहरू 2063 सालबाट नै आफ्नो पेसाप्रति सङ्गठित रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। विभिन्न कालखण्डमा, विभिन्न शैक्षिक आन्दोलनहरूमा, विभिन्न समयहरूमा नेपाल राहत शिक्षकले आफ्ना चट्टानी अडान स्वरूपमा आफ्ना आफ्ना कार्यहरू गर्दै आइरहेको, तर यो बीचमा उहाँहरूले जो हामीले नेतृत्व गरिरहनु भएको थियो, उहाँहरू नेतृत्व भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूले खुट्टा कमाएपछि लरबराएपछि 40,000 भन्दा माथि शिक्षकको सपना र उहाँहरूले आफ्नो उर्वर भूमि, उर्वर समय यसै जन्मभूमिप्रति उहाँहरू कहीँ कतै नगएर, उहाँहरू पासपोर्ट नबनाइकन यो देशको लागि सेवा गर्नको लागि उहाँको उर्वर समय खर्चिनु गर्नुभयो। र अहिलेको अवस्थामा आइसकेपछि यहाँहरूलाई कतिपयलाई साँच्चै भन्यो राज्यले चाहिँ एउटा सामान्यभन्दा अति सामान्य रूपमा सेवा सुविधा नदिने गरी र यो अवस्थाबाटलाई पनि वञ्चित हुने गरी भएपछि हामीले यो अहिले समानान्तर कमिटी गठन गरेको यहाँहरू समक्ष म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल राहत शिक्षकको भूमिका जुन बेला राज्यले स्थायी दरबन्दीको अवस्था सिर्जना गर्न सकेको अवस्थामा, जुन बेला विद्यालयहरू खाली हुनुपर्ने अवस्थामा आज हजारौँ विद्यार्थीको भविष्यलाई कखरा सिकाएर हजारौँ विद्यार्थीलाई चाहिँ पढ्न लेख्ने सक्ने सक्षम बनाउने त्यो राहत शिक्षककाल निमित्त राज्य समेत पनि कतिपय अवस्थामा अनुदार भएको अवस्थाले गर्दा अब हाम्रा माग मुद्दा बोक्नको निमित्त र समग्र 40,000 शिक्षकको अवस्था, उहाँहरूको अवस्थाका निमित्त हामी छौँ भन्ने कुरा आएपछि यो अवस्थाका निमित्त आजको हामी यस शब्द डबलीमा यहाँहरू समक्ष प्रस्तुत छौँ।
शिक्षक राष्ट्रिय समितिद्वारा बनाइएको प्रेस विज्ञप्ति यहाँ पढ्न लागिरहेको छु र यस प्रेस विज्ञप्ति चाहिँ को अनुमति दिनुहुन आजका यस कार्यक्रमका अध्यक्ष हाम्रा आदरणीय गुरु विष्णु खत्री सर समक्ष म अनुमति माग्न चाहन्छु। यो नेपाल राहत शिक्षक राष्ट्रिय समिति 2062 मिति 2082 1 महिना 30 गते। विषय प्रेस विज्ञप्ति सम्बन्धमा। प्रस्तुत विषयमा देशभरका करिब 40,000को सङ्ख्यामा रहेका हामी राहत शिक्षकहरू 2063 सालदेखि नै सङ्गठित हुँदै आएको कुरा सर्वविदितै छ। बुद्धिराज सत्याल, कुवाङसुङ लामा, गोकुल रोकाए, खेमराज अधिकारी, नवीन सिंह धामी र वीरेन्द्र मल्लको संयुक्त नेतृत्वसम्म आइपुग्दा विभिन्न चरणमा आन्दोलन, लबिङ, पक्षीकरण र वार्ता संवादद्वारा थुप्रै उपलब्धि हासिल भए। तर केही समय अगाडि केन्द्रीय समितिमा खेमराज अधिकारीको पालादेखि नै व्यक्तिगत एजेन्डा हाबी हुँदै गएपछि निजको पालामा पाँचौं राष्ट्रिय सम्मेलनबाट निर्वाचित केन्द्रीय समितिको नवौं र दशौं पूर्ण बैठकले सर्वसम्मत पारित गरिएको एजेन्डा सम्पूर्ण राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उमेर हदसम्म पेसागत निरन्तरता दिने भनी निर्णय गरेर उक्त निर्णय लत्याई सरकारसँग वार्तामा जाँदा आन्तरिक परीक्षाद्वारा सफल भए स्थायी हुने र असफल भए गोल्डेन ह्यान्डसेक दिने एजेन्डामा गएसँगै हामीले पटक पटक विगत लामो समयदेखि असहमति जनाउँदै आएकोमा अन्तिम चरणसम्म आइपुग्दा उक्त एजेन्डा नसच्याई त्यही एजेन्डामा नवीन सिंह धामीको कार्यकालमा पनि सम्पूर्ण राहत शिक्षकहरूलाई परीक्षाको भुमरीमा पारी अपमान गर्न र पेसा विमुख गर्न खोजेकाले हामी बाध्य भई विद्रोह गरी मिति 2082 1 महिना 27 गते समानान्तर नेपाल राहत शिक्षक राष्ट्रिय समिति निर्माण गरेका हौँ। नेपालका सामुदायिक विद्यालयहरूमा राहत दरबन्दीमा कार्यरत हामी शिक्षकहरूको पेसागत समस्या, पेसागत सुनिश्चितता र माग मुद्दालाई लिएर विभिन्न चरणका आन्दोलनहरूमा उठेका गलत मागहरू, आम शिक्षकहरूको आवाज हिजो लत्याएर परिवर्तन गरेको एजेन्डा स्थापित गरी आम राहत शिक्षकहरूको मान प्रतिष्ठा र पेसा जोगाई नयाँ जनशक्तिको समेत इच्छा र चाहनालाई मध्यनजर गर्दै तपसिल अनुसारका माग मुद्दा सम्बोधन गर्न जोडमा हाम्रा मागहरू निम्न बमोजिम रहेका छन्। नम्बर 1, राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने। नम्बर 2, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा शैक्षिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। नम्बर 3, सरुवाको व्यवस्था हुनुपर्ने। नम्बर 4, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने। नम्बर 5, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने। नम्बर 6, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने। नम्बर 7, शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने। नम्बर 8, अनिवार्य वा शैक्षिक अवकाश हुँदाका बखत गोल्डेन ह्यान्डसेकको सुविधा उपलब्ध हुनुपर्ने। 9, अनिवार्य शैक्षिक वा विविध कारणले रिक्त हुन आउने राहत कोटालाई स्वत स्वीकृत दरबन्दीमा रूपान्तरण गरी खुल्ला विज्ञापनको माध्यमबाट पदपूर्ति गरिनुपर्ने। महासचिव जीवन तिमल्सिना, अध्यक्ष विष्णु खत्री।
समस्या 4-5 वर्ष अगाडि यो वैकल्पिक विधि।